नमस्ते सम्पूर्णमा। हेर्नुहोस् त क्या राम्रो छ है चराहरू, वा कस्तो राम्रोसँग बसेको छ हेर्नुहोस् है। यहाँ यो के पोखरी जस्तो बनाएको, यहाँ चाहिँ चराहरू हेर्नुहोस् है कति धेरै, वा क्या दामी तात लाएर बसेको हेर्नुहोस् है। उनीहरूको यो पानी यसरी हेर्नुहोस्, टाढाबाट हेर्दा कति हरियो देखिन्छ, नजिकबाट हेर्दा कति धमिलो देखिन्छ होइन, फोहोरी देखिन्छ। तर पनि यसमा है, यसमा चाहिँ कसैले चाहिँ आफ्नो खाना। नमस्ते सम्पूर्णमा, आज चाहिँ म यता आएको छु। हेर्नुहोस् त क्या रमाइलो क्या राम्रो देखाएको छ है, यस्तो दामी, वाह क्या दामी देखेको है, कस्तो राम्रो। आमै कराएको यहाँ चाहिँ जन्ती गए जस्तो हेर्नु त, तात लगाएर घाम तापेर बसे जस्तो। आमामामामा क्या यो ल बकुला पनि छ अनि खाल खालको रङ्गी चङ्गी चराहरू कस्तो मिलेर बसेको हेर्नुहोस् त। आमा कोही पौडिँदैछ खाने, अब खाना खोजेको होला है, कोही चाहिँ घाम तापेर बस्यो होला। यो पानी है कतिलाई जीवन दिएको छ, कतिलाई खाना दिएको छ। टाढाबाट हेर्नुहोस् कस्तो राम्रो हरियो देखिन्छ, नजिकबाट हेर्दा धमिलो धमिलो फोहोरी देखिन्छ होइन। कति यहाँ सिनो पनि अब चराहरू आफै चराहरू मरेर यहीँ कुहिएका पनि छन् है। खाल खालको जीव जन्तुहरू चाहिँ छ कि यहाँनिर। यहाँनिर चाहिँ हेर्नुहोस् त ठुट्टरी कछुवादेखि लिएर इत्यादि सबै थोक छ। पर हेर्नुहोस् कस्तो मिलेर बसेको नि सबै। आमै आमै यस्तो बसेको छ यसरी, कोही उडिरहेछन्। कस्तो राम्रो दृश्य। खाना खोज्या होला कसैले। यहाँ हेर्नुहोस् त, वा पटक हेर्दा चाहिँ हाँस जस्तो, तर हाँस चाहिँ होइन क्या। कस्तो राम्रो देखेको। आमै बटक टक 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 गर्दैछ, कोही उडिरहेछन्। ल पौडी खेलेको। हेर्नुहोस्, वाह त्यो खाना पनि खोजेको होला अनि पौडी पनि खेलेको होला है। ल ल ल ल ल ल ल ल यहाँनिर हेर्नुहोस् त उडेर आएको। आमै आमै कस्तो राम्रो। ल ल ल ल ल हेर्नुहोस् त, राम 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 राम। ल माछा समाएर लाँदैछ खानेकुरा। कस्तो राम्रो। यस्तो राम्रो ठाउँ छ हेर्नुहोस् त। कस्तो नजिकबाट हेर्दा यो पानी कति धेरै फोहोर छ नि, फोहोर छ तर पनि तिमीले बाटो सुन्दर जग्गा छ, कस्तो राम्रो ठाउँ होइन। जाडो हुन्छ होला भनेर यो पनि लगाएको, तातो तातो भयो तर गर्मी नै चाहिँ भएको छैन, ठिकै छ। अब हिँड्दा त यस्तो होला, बस्दाखेरि चिसो हुने होला। यसो गर्मी पनि छैन, जाडो पनि छैन, ठिक छ। आजको मेरो छुट्टी चाहिँ यस्तै भयो है। छुट्टी चाहिँ मेरो यस्तै हुन्छ, रुममा बसेर सुतेर बित्छ। यसपालि चाहिँ मेरो नेट पनि छैन, यसपालि चाहिँ यसरी नै बित्छ मेरो। वाउ, वाउ, कस्तो राम्रो हो कि आमै, यो दृश्य चाहिँ क्या राम्रो क्या। वाउ, ओ वाउ, कस्तो राम्रो। टक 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 उड्या, कस्तो राम्रो। वाउ, अब म चाहिँ यहाँनिर बसेर रमित हेर्छु। आयो, म चाहिँ यहाँनिर बसेँ, अब यता बस्छु। यस्तै राम्रो ठाउँ छ, सुन्दर। वा, क्या राम्रो देखिन्छ। यो पर चाहिँ गोल्फ खेल्ने ठाउँ हो। राम्रो राम्रो, कस्तो राम्रो देखेको भाइ त। सो आजको भिडियोलाई यहीँनिर एन्ड गर्न चाहन्छु है। अब म चाहिँ आज दिनभरि यहीँनिर बसेर हेर्नेछु, बिताउनेछु समयहरू। आजको मेरो टाइम भन्ने चाहिँ आफूलाई फ्रेस गर्ने र यो चराचुरुङ्गी अनि मौसमसँग रमाउने दिन रहेको छ है। सो सबैजनाले माया गरिदिनु होला होइन। यस्तै छ जीवन, जीवन भनेको के छ र आखिर, आज छ भोलि छैन, बाँचिन्जेल त खुसी भएरै जिउनु पऱ्यो नि, हो कि नै भन्नुहोस् त। उनीहरूको पनि जिन्दगीको केही ठेगाना छैन, तर पनि हेर्नुहोस् त बाँचिन्जेल खाना भोक लाग्छ, खाना खानै पऱ्यो होइन। उनीहरूले पनि त यो केही होला, हामी बुझ्दैनौँ उनीहरूको भाषा, तर केही खुसीहरू साटिराखेको होला, केही खाना खोजिराखेको होला होइन। सो कस्तो राम्रो परिवार छ हेर्नुहोस् त, वाह। म पनि अब उनीहरूसँगै आज चाहिँ रमाउने छु। आजको मेरो परिवार भने चाहिँ उहाँहरू हुनुहुन्छ। Bye bye. यो हाँसको जोडी कस्तो राम्रो, पानीमै सुत्छ, सँगै सुत्या दुईजना। जोडी होस् त केवल यस्तो क्या, हाँसको जस्तो कि मान्छेको जस्तो आज म छु भनेर भोलि साथ छोडेर जाने होइन क्या। कस्तो मजाले। म यहाँ बसेको 20 मिनट जस्तो भइसक्यो, मैले हेरिरहेको छु दुईजना सँगै छ, सँगसँगै एउटाले अर्कोको साथ छोड्दैन, सँगै सुत्या। खास जिन्दगीमा माया गर्ने मान्छे यस्तो भयो भने पो जिउनुको मजा पनि बेग्लै हुन्छ होला कि। दुःख सुख भनेको त जीवनको एउटा जिउने आधार, सङ्घर्ष हो नि त। दुःख बिना दुःख नगरे त हुँदैन नि त। दुःख सुख, दुःख जस्तो सुकै कठिनाइहरू आइपरोस्, बाधाहरू, तर माया गर्ने मान्छे, साथ दिने मान्छेले कहिले पनि साथ नछोडोस् कि। जस्तै यो हाँसको जोडी छ नि यस्तै, हरेक जस्तो सुकै दुःखमा पनि सँगै भइदियो भने त्योभन्दा ठुलो सम्पत्ति मेरो लागि चाहिँ केही पनि हुँदैन क्या। माया भनेको यस्तो हुनुपर्छ। आज म छु भनेर भोलि छोडेर जाने होइन क्या। जस्तोसुकै परिस्थिति कठिनाइमा पनि साथमा हुनुपर्छ। माया गर्छु, मनबाट गर्छु भनेर हुँदैन नि त, देखाउन सक्नुपर्छ। उनीहरूबिच कति धेरै अथाह माया प्रेम छ होइन, त्यही भएर त एकले अर्काको साथ छोडे होइन। चाहे त्यहाँनिर उनीहरू अहिले सुतिरह र पनि सँगै नै छ क्या। ल, कस्तो राम्रो जोडी। भगवान्, मेरो भागमा पनि यदि जोडी छ भने यस्तै होस्। म जस्तोसुकै परिस्थितिमा पनि मेरो हात कहिले पनि नछोडोस्। दुःखहरू जस्तोसुकै आइपरोस्, तर पनि मलाई माया गर्ने मान्छेले, मेरो साथीले मलाई कहिले पनि नछोडोस् के। म जस्तोसुकै अवस्थामा पनि मेरो साथमा भइदिए पुग्छ मलाई। माया भनेको यस्तो हुनुपर्छ। सुत्दा पनि सँगै थिए, अनि उठे पछाडि फेरि एक अघि अघि एक पछि पछि। खास यो पो माया हो त। माया गर्छु भनेर मुखले भनेर व्यवहारले छोडिदिने त्यो चाहिँ माया जस्तो लाग्दैन मलाई। म छु नि भनेर दुई दिन मायाको नाटक देखाएर मायाका नाममा अरूलाई मरितुल्य बनाउनु चाहिँ त्यो माया होइन। माया भनेको यस्तो हुनुपर्छ।